हरेक हप्ताको बिहिबार नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको सक्किगोनि टेली श्रृङ्खला यतिखेर आम दर्शकहरू माझ लोकप्रिय भइरहेको छ। यो श्रृङ्खलाको हरेक भागहरू युट्युबको ट्रेन्डिङमा पर्दै आइरहेका छन्। सक्किगोनि टेली श्रृङ्खला 17औं भागसम्म आइपुग्दाखेरि उसले आफ्नो विरासत निर्माण गरिसकेको छ। यसो हुनुमा कलाकारहरूको मेहनत र अनुभवले पनि काम गरेको हुनुपर्छ। नेपालमा थुप्रै हास्य टेली श्रृङ्खलाहरू प्रसारण हुन्छन् विभिन्न टेलिभिजनहरूबाट, तर हरेक दर्शकहरूको मन जित्न सफल भइरहेको टेली श्रृङ्खला हो सक्किगोनि। योभन्दा अगाडि सक्किगोनीको टिमले सञ्चालन गर्दै आएको, प्रसारण गर्दै आएको भद्रगोल टेली श्रृङ्खला पनि यसरी नै दर्शकहरूले अत्यन्तै रुचाएको थियो। त्यस पछाडि सोही टिमले भद्रगोल छोडेर सक्किगोनि सुरु गरेको थियो। पछिल्लो समय आएको भद्रगोलको टिमले भद्रगोललाई पहिलाको उचाइमा पुर्याउन सकेको छैन, तर सक्किगोनीको अहिलेको टिमले पहिला भद्रगोलमा काम गर्दाखेरि भद्रगोललाई जुन उचाइमा पुर्याएको थियो त्यही उचाइमा अहिले सक्किगोनीलाई पुर्याएको छ। सक्किगोनि श्रृङ्खलाले प्राय हरेक भाग हरेक सामाजिक तथा राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रहेर निर्माण गर्ने गरेको छ भने व्यवहारिक जीवनका समस्या र अनुभूतिहरूलाई पनि उठाइरहेको छ। यहाँहरूलाई अवगत गराइराख्न नपर्ला, यो श्रृङ्खला हास्य प्रधान श्रृङ्खला हो। यो श्रृङ्खलामा हामी अर्जुन घिमिरे पाँडे, कुमार कटेल जिग्री, सागर लम्साल बले, प्रियना आचार्य मुन्नी, हरिश निरौला कक्रोज र रक्षा श्रेष्ठ रक्षा लगायत एक दर्जन कलाकारहरूको अभिनय देख्न पाउँछौँ भने अर्जुन घिमिरे र कुमार कटेलले यो श्रृङ्खलालाई संयुक्त रूपले लेखन तथा निर्देशन गर्दै आइरहेका छन्। सक्किगोनि श्रृङ्खला सामाजिक उत्तरदायित्व सहित कला यात्रामा निरन्तर अघि बढिरहेको सर्वोत्कृष्ट श्रृङ्खला भन्नलाई प्रशस्त आधारहरू छन्। जस्तो नेपालले सदियौंदेखि भोग्दै आइरहेको सीमा अतिक्रमणको विषयमा पुरै एउटा श्रृङ्खला नै निर्माण गरिएको थियो। कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका नेपाली भूभागहरू भारतले आफ्नो नयाँ नक्सामा समावेश गरी सार्वजनिक गरेपछि तातिएको माहौललाई सम्बोधन गर्दै सीमा सुरक्षाको लागि सक्किगोनि श्रृङ्खलाले कलात्मक रूपले सबैलाई राष्ट्र र राष्ट्रियताको सुरक्षाको लागि जुट्न पर्ने सन्देश प्रवाह गरेको थियो। खुपीका 12 राम भजन बीच जग्गा सीमा विवाद भइरहेको सन्दर्भमा भोलिपल्ट दुवैको जग्गा साम्राज्यवादीहरूले सीमा अतिक्रमण गरी पिल्लर समेत गाडिसकेको अनपेक्षित घटना भोग्न पुग्छन्। दुवैजना मिलेर अन्य गाउँलेहरूको पनि समर्थन जुटाई साम्राज्यवादीहरूसँग प्रतिरोध गर्छन्। जब घटनाले उग्र रूप लिन्छ, छोपाछोपको स्थिति सिर्जना हुन्छ। साम्राज्यवादी तर्फका सैनिकहरूले राम भजनलाई बन्दुक प्रहार गर्दा भारतीय पक्षका सैनिकले नै छाती थापेर राम भजनलाई गोली लाग्नबाट बचाउँछन्। यो दृश्य निकै विदारक छ। यो श्रृङ्खला विभिन्न बाध्यात्मक परिस्थितिले भारतीय सैनिकमा भर्ती हुन पुगेका नेपाली युवाहरूको मनोविज्ञानलाई बडो प्रभावकारी तवरले देखाइएको छ। उक्त भारतीय सेनामा रहेका नेपालीहरूको तर्फबाट पनि देश प्रेम र राष्ट्रियताको सुरक्षाको लागि चिन्ता रहेको भन्दै साम्राज्यवादीहरूसँग नझुक्न राष्ट्र सन्देश दिँदै आइपरे सीमा सुरक्षाको निम्ति लड्ने सन्देश दिँदै श्रृङ्खला टुङ्गिएको छ। यस्तै सक्किगोनि श्रृङ्खलाले दाइजोको विकृतिलाई पनि प्रभावकारी तवरले उठाएर यो कुरीति विरुद्ध लाग्न सबैलाई अनुरोध गरेको छ। हामीले समय समयमा दाइजोको निहुमा चेलीबेटीहरू जिउँदै जलाइएका घटनाहरू सुन्दै आइरहेका छौँ भने दाइजो पर्याप्त नल्याएका कारण हेला गरेको, मानसिक तथा शारीरिक यातना दिएको र घरै निकाला गरेका जस्ता घटनाहरू देख्दै र भोग्दै आइरहेका छौँ। यो सामाजिक समस्यामाथि सक्किगोनीको एउटा श्रृङ्खला नै केन्द्रित गरिएको छ। उक्त श्रृङ्खलामा मुन्नीको विवाह एक मधेसी मूलका युवासँग हुन्छ, तर दाइजो नल्याएको भन्दै बेहुलाकी आमाले घर भित्र्याउन दिँदिनन् र यसरी विवाह गरेर गएकी मुन्नी बेघर हुन पुग्छिन्। यसरी दाइजोको कारणले आउने सम्भावित समस्याहरूमाथि श्रृङ्खलाले कथाको माध्यमबाट चेलीलाई दाइजो होइन शिक्षा दिनुपर्छ भन्दै यस्ता विकृतिहरू निर्मूल गर्नतर्फ सबैको ध्यान आकर्षण गर्दै सभ्य समाजको निर्माणको लागि अनुरोध गरेको छ।
भ्रमण वर्ष 2020 नजिकिँदै गर्दा सक्किगोनीको टिमले पर्यटन प्रवर्धन गर्न र यसको प्रचार गर्नको खातिर एउटा सिङ्गो एपिसोड नै बनाएर प्रशंसित काम गरेको छ। नेपाल पर्यटकीय हिसाबले सम्भावना प्रचुर भएको देश हो। भौगोलिक विविधता र प्राकृतिक सौन्दर्यताको कारण आन्तरिक तथा बाह्य पर्यटनहरूलाई आकर्षित गरी देशको आर्थिक अवस्थालाई सुदृढ गर्न सकिने प्रशस्तै सम्भावनाहरू रहेका छन्। यसै अनुरूप राज्यले 2020लाई पर्यटन वर्ष घोषणा गर्दै विभिन्न नीति तथा कार्यक्रमहरू सार्वजनिक गरिरहेको छ। सक्किगोनि टिमले पनि पर्यटन प्रवर्धनमा सहयोग पुग्ने हिसाबले सामग्री प्रसारण गरेको थियो। श्रृङ्खलामा पाण्डेको बदमासे प्रवृत्ति, जिग्री, कक्रोच र बलेको चतुर्याई, रक्षा र मुन्नीको झगडालु स्वभावले उनीहरूले सञ्चालन गरेको होमस्टे बदनाम भएको घटनाबाट श्रृङ्खलाले त्यस्ता कमजोरीहरू नगरी साँच्चै मनैदेखि पर्यटन प्रवर्धनमा लाग्न सुन्दर तवरले सन्देश दिएको छ। त्यस्तै यो श्रृङ्खला राष्ट्रको गौरवमय विकास निर्माण आयोजनाहरूमा साथ दिन सम्पूर्णलाई आग्रह समेत गर्दछ। यो कुराको पुष्टि सक्किगोनि श्रृङ्खलाको दुईवटा एपिसोडहरूले समेत गर्दछन्। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गरिरहेको अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालामा सबैको आर्थिक सहयोग, नैतिक सहयोग जुटाउन यो श्रृङ्खलाले गरेको भूमिका निकै नै तारिफ योग्य छ। सक्किगोनि टिमले निर्माणाधीन रङ्गशालामै गएर दुई श्रृङ्खला निर्माण गरेको थियो। श्रृङ्खलाले केही समय अघि स्थानीयले निर्माणाधीन रङ्गशालामा गरेको अवरोध समेत प्रसङ्गलाई घुमाउरो पाराले उठाउँदै अवरोध होइन साथ सहयोगको चाहिँ आवश्यकता रहेको कुरालाई औँल्याएको थियो। यो श्रृङ्खलामा पनि पाँडे उटपट्याङ रूपमा प्रस्तुत भएका थिए। कामचोर प्रवृत्ति र कामदारहरूलाई भाँड्ने मानसिकताले उनले निर्माण कार्यमा अवरोध पुर्याउँछन्, तर पुनः श्रृङ्खलाको अन्त्यमा गल्तीको प्रायश्चित गर्दै रङ्गशाला निर्माणमा जुट्न अन्यलाई पनि लाग्न प्रेरित गर्दै श्रृङ्खलाले बिट मार्छ। त्यस्तै यो श्रृङ्खलाले विभिन्न राजनैतिक समस्यालाई पनि आफ्नो विषयवस्तु बनाउँदै आइरहेको छ। पछिल्लो समय यो श्रृङ्खलाले भुटानबाट लखेटिँदै नेपालमा बस्नु परेको अवस्था र बाध्यताले पुनः तेस्रो देश पुनर्वास हुनु परेको शरणार्थीहरूको तीतो यथार्थलाई पनि प्रस्तुत गरेको थियो। तर उनीहरू जहाँ नै पुगे पनि उनीहरूले आफ्नो भाषा, जाति, धर्म, संस्कृति र देश भुल्न नसकेको राष्ट्रवादी दृष्टिकोणलाई पनि प्रभावकारी तरिकाले उतारेको थियो। यसरी श्रृङ्खलाले सामाजिक विषयवस्तुमाथि पनि काम गर्ने क्रममा नेपालका खेतीबाली सम्बन्धी पनि जिम्मेवारी बोध गर्दै सामग्री बनाएको छ। गएको केही साता अघिको एपिसोडमा नेपाली ग्रामीण जनजीवनलाई देखाउँदै विशेष गरी कृषिको महत्त्वलाई उजागर गरिएको थियो। त्यसो त नेपाल कृषि प्रधान देश हो, तर अफसोचको साथ भन्नुपर्छ कुल गृहस्थ उत्पादनमा कृषिको भन्दा धेरै रेमिट्यान्सको योगदान रहेको छ। तरै पनि नेपालका 65% भन्दा धेरै जनसङ्ख्या अझै पनि कृषि पेसामै निर्भर छन्। नेपालमा व्यवस्थित रूपले कृषि गरे समृद्धि टाढा नरहेको कुरा श्रृङ्खलाले परोक्ष रूपमा संकेत गरेको छ। सुन्दरी प्रतियोगिताको नाममा हुने गरेका विकृति विसङ्गति उप पनि श्रृङ्खलाले प्रहार गरेको थियो। सुन्दरी प्रतियोगिताको विसङ्गति देखाउने क्रममा केटीको भेषमा भाग्दै भाग्दै पुगेका जयन्ते सुन्दरी प्रतियोगितामा प्रथम हुन पुगेको विषयवस्तु अत्यन्तै प्रभावकारी तवरले प्रस्तुत गरिएको थियो। त्यसरी नै श्रृङ्खला नेपाली गीत सङ्गीतप्रति सचेत रहेको आभास पनि विभिन्न श्रृङ्खलाहरूले गराएको छ। नेपाली सङ्गीत क्षेत्रमा भित्रिएका विसङ्गति उप यो श्रृङ्खलाले व्यङ्ग्य प्रहार गर्न छाडेको छैन। त्यसो त यसो भन्दैमा समय सापेक्ष रूपमा परिवर्तन भइ नै रहेको सङ्गीतको धारलाई भने यस श्रृङ्खलाले समर्थन गर्दै आइरहेको भान हुन्छ। उक्त कुरालाई देखाउनका लागि धतुरे र पाँडे बीचको दोहोरी ब्याटलले पनि काम गरिरहेको छ। उसै गरी खोपीका बा लोकगीतकै प्रवर्तक जत्तिकै भएर हरेक श्रृङ्खलाहरूमा चिउरीको चिल्लो पात गाउँदै हिँडेको दृश्यहरूबाट पनि थाहा हुन्छ। यो श्रृङ्खलामा हरेक पात्रहरूले समाजमा भएका पात्रहरूको चरित्रलाई निर्वाह गरेका छन्।
पाँडे र जयन्तले गरिब चरित्रको भूमिका निर्वाह गर्दै व्यावहारिक समस्याहरूलाई र भोगाईहरूलाई देखाएका छन्। जिग्री पात्रले प्लेबोयको चरित्र निर्वाह गरेका छन्। कक्रोच र बलेले बेरोजगार समस्याहरूलाई नेतृत्व गरेको छ भने रामभजनले फरक संस्कृति र सामुदायिक अवस्था भएका चरित्रलाई नेतृत्व गरेको छ। साथै मुन्नी र रक्षाले जवानीको अवस्थामा हुने रुमानी क्रियाकलापहरूको भूमिकालाई जीवन्त बनाएका छन्। समग्रमा सक्किगोनि श्रृङ्खला नेपाली ग्रामीण समाज र परिवेशको यथार्थ रूप हो। आदरणीय दर्शकवृन्द, हामीले सक्किगोनि टेली श्रृङ्खलाको रिभ्यू यहाँहरूमाझ प्रस्तुत गर्यौं। राम्रा विषयवस्तुहरूको प्रवर्धन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। सक्किगोनि श्रृङ्खला हरेक साता दर्शकहरूको रोजाइमा पर्नुको कारण भनेको यस श्रृङ्खलाका पात्रहरूले र यस श्रृङ्खलामा काम गरिरहेका कलाकारहरूले गरेको मेहनतको उपज हो। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामी यस्ता विषयवस्तुहरू प्रस्तुत गर्दै जानेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।